मर्दको छोरा हुँ, मर्नुसँग डर लाग्दैन भन्नुहुन्छ विवेक एन्टरटेनमेन्ट। सोच्नु हुँदै होला किन उसले यस्तो भन्यो र ऊ को हो भनेर भन्नु हुँदैछ होला। विस्तार रूपमा बताउन गइरहेको छु। कतिले हेर्नुहुन्छ उहाँको भिडियो त कतिले हेर्नु हुँदैन, कतिले मन पराउनुहुन्छ त कतिले मन पराउनु हुँदैन। र रियालिटी सिक्किम मात्र यस्तो खालके च्यानल हो जहाँ तपाईँले आफ्ना मनका भावना पब्लिक माझमा तपाईँले पुर्याउन सक्नुहुन्छ। फोन गरेर हुन्छ कि भेटेर हुन्छ, हामी हजुरको जति पनि कुरा छ पब्लिक माझमा हामी साझा गरिदिनेछौँ। र आज रहेको थियो विवेक एन्टरटेनमेन्टको पालो र विवेक एन्टरटेनमेन्टले फोन इन अन्तर्वार्तामा यसो भन्नुहुन्छ, मलाई कोहीसँग पनि डर लाग्दैन, मर्दको छोरा हुँ, मार्नु आयो भने मर्छु भनेर भन्नुभएको छ। भनेदेखि ल्याएर मैले भिडियो बनाएको कारणले गर्दाखेरि कुनै पनि सिस्टम सुध्रिन्छ भनेदेखि म भिडियो बनाउँछु भनेर भन्नुहुन्छ। र म अन्तसम्म हेर्न नभुल्नुहोस् होला। नमस्कार। विवेक छेत्री।
हेलो हजुर, सबैजनालाई नमस्ते है, हजुरलाई पनि नमस्ते।
ओके, र चिन्नुभयो नि है मलाई?
हजुर हजुर, एकदमै चिने त हजुर।
हजुर, म तपाईँको फोन इन अन्तर्वार्ता लिन्छु है।
हजुर हजुर हजुर, हुन्छ हजुर।
ओके, र तपाईँले चाहिँ यो कुन चाहिँ आधारमा चाहिँ यो फेसबुकबाट जति पनि अब तपाईँले भिडियोहरू बनाउनुहुन्छ होइन, यो चाहिँ तपाईँले चाहिँ कुन चाहिँ आधारमा बनाउनु हुँदैछ आजकल?
हजुर हजुर हजुर। म चाहिँ यस्तो टाइपले बनाउँछु, जुन हाम्रो समाजमा एउटा रियालिटी छ होइन, त्यसलाई नै एउटा कन्टेन्टमा एउटा व्यङ्ग्य टाइपले, हास्य व्यङ्ग्य भन्छ, त्यस्तो टाइपले चाहिँ भिडियोहरू बनाउने गर्छु। अनि समाजमा जहाँ पनि हाम्रो दाजुभाइहरूलाई अन्याय हुँदैछ होइन, उहाँहरूको हितमा चाहिँ एउटा व्यङ्ग्य पारेर, डिपार्टमेन्टमा व्यङ्ग्य पारेर चाहिँ अब एउटा हाँसउठ्दो वेमा चाहिँ अब केही मेसेज जाओस् भनेर त्यस्तो खालको भिडियोहरू बनाउने गर्छु।
ओके, र तपाईँलाई यो जुन चाहिँ रुलिङ पार्टी छ त्योसँग कुनै मन दुख छ कि क्या हो? जहिले पनि जसले पनि भिडियोमा हेर्ने गर्छ भनेदेखि चाहिँ तपाईँले बेसी पेज चाहिँ नि यो रुलिङ पार्टीलाई नै दिइरहेको हुनुहुन्छ नि।
हजुर हजुर
रुलिङ पार्टीले त भर्सक पब्लिकले भन्ने गर्छ, धेरै राम्रो काम गरिरहेको छ भनेर भन्ने गर्छ, अरूले यति छोटो अवधिमा यत्रो बेसी काम गर्दैन भनेर भन्नुहुन्छ होइन। तर तपाईँले चाहिँ तपाईँको भिडियोबाट चाहिँ धेरै नै व्यङ्ग्य हानेर दिइरहनु भएको हुन्छ नि, किन मन दुखाउँछ?
हजुर हजुर हजुर। होइन होइन, यस्तो हो नि त, धेरै राम्रो काम पनि गर्नुभएको छ होइन, तर मेरो चाहिँ कन्टेन्टमा चाहिँ म पार्टीलाई पटक्कै छुँदै छुँदिनँ, डिपार्टमेन्टलाई छुन्छु। अनि जहाँ के भन्छ, कालोलाई कालो सेतोलाई सेतो भन्नु त पाएँ होला नि त है। अनि त्यही भनेर चाहिँ म चाहिँ कालोलाई कालो भन्छु, सेतोलाई। अनि पार्टीको कुरा अब धेरै राम्रो राम्रो कुराहरू पनि गर्नुभएको छ होइन। हाम्रो पिएस गोले सरले आमा योजना भयो, धेरैवटा यस्तो यस्तो अब जनताको हितमा एउटा योजनाहरू पनि आएको छ। तर म चाहिँ कस्तो खालको भिडियो बनाउँछु भन्दाखेरि चाहिँ अब सिएम साहबले भन्नुहुन्छ गरिबलाई दिनुपर्छ भन्नुहुन्छ, तर यहाँको जति पनि कार्यकर्ताहरू, एक दुईजना कार्यकर्ताहरूले चाहिँ अब यस्तो गरिबलाई दिनुपर्छ भन्ने सिएम साहबले भन्नुहुन्छ, तर यहाँ चाहिँ नाम चाहिँ खालि ठुलो ठुलो मान्छेको हुन्छ भन्ने खालको यस्तो खालके एउटा कमेडी व्यङ्ग्य टाइपले भिडियो बनाउँछ। अनि कुनै पनि मलाई कुनै पार्टीसँग त्यस्तो मतलब पनि छैन, कुनै पार्टीसँग यो रिलेट पनि छैन म। हजुर
ओके, र तपाईँलाई यो भिडियो बनाउँदै गर्दाखेरि एक प्रकारको डर लाग्दैन? किनभने एक्लै हुनुहुन्छ तपाईँ होइन, एक प्रकारको डर हुन्छ नि अब ला मैले नगर्नु पर्थ्यो, यस्तो खालके हुँदैन तपाईँलाई?
हजुर हजुर। यस्तो हो है, जो मान्छे चाहिँ नि मर्नु डराउँछ ऊ चाहिँ जिउँदो फाइदा छैन। यदि अब मार्छ भने मारोस् न होइन, केही अब एउटा साँचो कुरा बोल्दा मार्छ भने मारोस्, अब डराउनु भएन होइन। एक अब झन् मर्दको छोरा भएर त पटक्कै डराउनै भएन। जहाँ पनि हाम्रो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई जो बोल्नु सक्दैन उहाँहरूलाई अन्याय हुन्छ, उहाँको आवाज हमेसा एउटा कमेडी रूपमा चाहिँ हमेसा म लिएर आउने नै छु। यो चाहिँ यसमा मेरो ज्यान जान्छ भने पनि बरु जाओस्।
ओके, र कतिको तपाईँमा नकारात्मक कमेन्ट र सकारात्मक कमेन्ट प्राप्त भएको छ अहिलेसम्म?
हजुर, नकारात्मक कमेन्ट अब नराम्रो कमेन्ट त धेरै आउँछ होइन। अब मान्छेले अब भगवान्लाई नराम्रो भन्छ, म त एउटा साधारण मान्छे हो नि त है। अनि त्यस्तो नराम्रो कमेन्ट आउँछ, तर म नराम्रो कमेन्टलाई पनि म हेर्छु अनि त्यहाँबाट पनि केही कुछ सिकेर होइन, मैले यहाँ मिस्टेक गर्दै रहेछु। तर अहिले त धेरैजनाले राम्रो कमेन्ट गरिदिनुहुन्छ, एक दुईजनाले अहिले नराम्रो कमेन्ट गर्नुहुँदैछ। अनि तर म त्यसलाई पनि केही त्यो नराम्रो वेमै हेर्दिनँ, न एउटा कुछ सिक्छु अनि त्यहाँदेखि त्यस्तै अगाडि बढ्छु, त्यसै गरेर।
यो तपाईँले कहिलेदेखि पाइला चाल्नुभयो यो फिल्डमा?
मैले चाहिँ पहिला चाहिँ फर्स्टमा स्टार्टिङ चाहिँ एउटा रोस्ट भिडियोबाट गरेको, त्यहाँदेखि मैले त्यो चाहिँ अब रोस्ट भिडियो छोडेर चाहिँ अहिले एक दुई दिन अगाडि, एक दुई महिना अगाडिदेखि चाहिँ अहिले यस्तो भिडियो मेरो पहिलाको चाहिँ 7000 पुगेको थियो, त्यहाँदेखि पेज ह्याक भयो। अनि अब मैले यो च्यानल खोलेको त 24 को अक्टोबर या अक्टोबरमा यो नयाँ च्यानल खोलेको, अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ पब्लिकले धेरै माया गरिरहनु भएको छ है।
ओके, र जति पनि तपाईँको आवाजलाई सुनेर बसिरहनु भएको छ होइन, र अन्तमा तपाईँलाई माया गर्ने, तपाईँलाई माया नगर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। तपाईँहरूलाई यति नै भन्न चाहन्छु, मलाई माया गर्ने जतिजना पनि हुनुहुन्छ अझै माया गर्नुहोला होइन। अनि जसले पनि मलाई नराम्रो भन्नुहुन्छ अझै नराम्रो भन्नुहोला होइन, अझै नराम्रो भन्नुहोला, किनकि तपाईँहरूको अब केही तपाईँहरूले नराम्रो भनेकोबाट मलाई एउटा मोटिभ हुन्छ होइन। हाम्रो सिएम साहबले भन्नुहुन्छ कुत्ते भुके हजार हात्ती चले बजार भन्नुहुन्छ नि, त्यस्तै हो। तपाईँले राम्रो भन्दा पनि भयो नराम्रो भन्दा पनि भयो, म जहिले पनि एउटा जनताको एउटा उहाँ जो पनि बोल्नु सक्दैन उहाँको एउटा कमेडी टाइपले भए तापनि उहाँको आवाज सधैँभरि बनि नै रहनेछु। अनि तपाईँहरू सबैजना एकदमै तपाईँको चाहनाहरू भगवान्ले सबै पुरा गरिदिउन् अनि मलाई धेरैभन्दा धेरै माया आउने दिनमा गर्नुहोला।